Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम यो डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौं महानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएदेखि धेरै सांस्कृतिक विकास निर्माणका र सँगसँगै अन्य विषयमा अलि बढी चासो दिने गरिएको छ। पछिल्लो नेपाल सरकारले ल्याएको गुठी विधेयकका विषयमा काठमाडौं महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी खुलेरै यस विषयमा बोल्न थाल्नुभएको थियो। भलै यो विधेयक फिर्ता भएको छ, यस बीचमा गरिएका उपमेयरका प्रयत्न, आम काठमाडौँवासीलाई यो विधेयकले पार्ने प्रभाव के हो र सँगसँगै नगरसभा चलिरहँदा हामीले काठमाडौं महानगरपालिकाकी उपमेयर, बेला बेलामा विवादमा पनि तानिनुभएकी उपमेयर हरिप्रभा खड्गीसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
म यही विषय जोड्न चाहेँ उपमेयरज्यू, सरकारले निकै विरोधका बावजुद, असहमतिका बावजुद ल्याएको गुठी विधेयक अन्ततः फिर्ता गरेको छ। यसप्रति तपाईँको टिप्पणी के छ?
पहिलो कुरा, गुठी विधेयक फिर्ता लिनु या खारेज गर्नु भन्दा पनि पहिला गुठी विधेयकका जुन गुठी चलाइराखेको हाम्रा यहाँका लोकल व्यक्तित्व हुनुहुन्छ, उहाँसँग सरसल्लाह गरेर अनि स्थानीय सरकारसँग पनि सरसल्लाह गरेर अगाडि बढ्नुपर्ने ठाउँमा गुठी चाहिँ अब चाहिँ मतलब प्राधिकरणबाट जाने भन्ने कुराहरू जुन आयो, यसमा चाहिँ स्थानीय सरकार चाहिँ मान्नेवाला छैन। यो भन्नुको त
त्यो गुठी विधेयकमा कहाँ त्यस्तो के थियो उपमेयरज्यू, जसले तपाईँहरू जस्ता आम भनेको एउटा नेवार समुदाय जसले वर्षौँदेखि गर्दै आएका आफ्ना सांस्कृतिक क्रियाकलापहरूलाई त्यसले अवरोध गर्यो, त्यहाँनिर के थियो त्यस्तो विषय?
होइन, यस्तो छ, अब प्राधिकरणलाई दिइसकेपछि कस्तो हुन्छ भन्दाखेरि अब जुन गुठी परम्परादेखि चलाउँदै आएको, तपाईँहरूलाई भन्नुपर्दाखेरि सबभन्दा पहिलो कुरा त काठमाडौं महानगरपालिका एवं ललितपुर, भक्तपुर सबै चाहिँ यो गुठी मार्फतै चलिरहेको छ। गुठी मार्फत भनेको गुठी भनेकै सम्पदा हो, होइन? यही सम्पदा देखाउनको निमित्त हाम्रो पहिला पहिला टिम टिम मिलेर एउटा गुठी चलाइरहेको हुन्छ। त्यो गुठीबाट नै हाम्रो संस्कृतिहरू चलाइरहेछ। जस्तै इन्द्रजात्रा भन्यो, देवी अब हाम्रो जिउँदो देवी कुमारी मन्दिर भन्यो, कुमारी भन्यो, यो सबै देखाएर हामीले नेपाल चिनाइराखेको होइन र? अनि प्राधिकरणलाई दिइसकेपछि अनि यो गुठी चलाउने तरिका कस्तो हुन्छ त?
त्यसभित्रका राम्रा कुराहरू पनि धेरै थिए नि।
होइन, राम्रा कुराहरू पनि छन्, तर म के भन्छु भन्दाखेरि तपाईँलाई सबैसँग सरसल्लाह गरेर सहमति गरेर अगाडि जाँदाखेरि यो टाउको दुखाइराख्नुपर्ने आवश्यकतै छैन नि। केही सरलाई छैन, गुठी चलाइराख्ने व्यक्तिहरूलाई पनि बोलाएर सरसल्लाह गरेर गइदिएको भए त मेरो विचारमा लाग्छ यो कुनै गाह्रो कुरै हो।
नेपाल सरकारले ल्याएको विधेयकका विषयमा तपाईँहरू स्थानीय सरकारले अझ विशेष गरी तपाईँ नै खरो विरोधमा उत्रिनुभयो यो विधेयकको विषयमा, होइन?
एकदम हजुर, हो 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 हजुर
तपाईँहरूले सहयोग गर्नुपर्ने होइन र? स्थानीय सरकारले नेपाल सरकारले ल्याएका विधेयकहरूलाई पास गराउनलाई झन् सहयोग गर्नुपर्ने ठाउँमा झन् आन्दोलनलाई झन् मजबुत बनाउने, झन् आन्दोलनलाई चर्काउने दिशामा उपमेयरज्यू लाग्नुभयो भन्ने आरोप पनि छ।
हो हजुर। मलाई लाग्छ त्यो विरोध गरेको होइन, सबैसँग सहमति। जस्तै कस्तो भने अब त तिनटै सरकार बनिसकेको छ नि, गुठी ठाउँ ठाउँमा हेरेर कस्तो किसिमको छ, यो त नेपालभरि नै अब विशेष गरेर काठमाडौँमा चर्क्यो बढी चाहिँ। किन चर्क्यो त भने संस्कृति जोगाइराखेको त यहीँकै मतलब लोकल मान्छेहरूले हो नि त। मेन चाहिँ हाम्रो संस्कृति जोगाउनको निमित्त स्थानीय सरकारसँग सहकार्य गरेर गइदिएको भए, अब हामीलाई केही कुरै थाहा छैन, जानकारी नै छैन भनेपछि त यो त हाम्रो आफ्नो संस्कृति जोगाउनको लागि त मैले विरोध गर्यो भनेर भन्न मिल्दैन।
पहिला त चुपै लाएर बसिरहेको थियो, केही प्रश्न गरेको थियो त? यहाँ काठमाडौँवासीले त केही पनि कुरा गरेको, जे गरे पनि सहेरै बसेको थियो। तर यहाँ आफ्नै संस्कृति सिध्याउन लागिसकेपछि, मास्न लागिसकेपछि त मैले साथ नदिने भनेर कुरो छ हुँदैन नि।
तपाईँहरूले उठाइरहेको विषय चाहिँ यो गुठी विधेयक फिर्ता मात्र होइन, खारेज गर्नु भन्ने कुरा होइन?
खारेजै गर्नुपर्छ हो।
त्यस खारेज गर्दाखेरि त त्यहाँभित्र भएका कति राम्रा कुराहरू पनि त जाने भयो नि। अहिले जे चल्या छ यत्तिकै छोडिदिने हो, अब योभन्दा अगाडि बढ्नु आवश्यक छैन?
होइन, जुन यो जस्तै यो अहिले संस्कृतिहरू चलाइराखेको छ नि, अहिले एउटा कुरा भन्नु पर्दाखेरि तपाईँहरूलाई गुठी मार्फतै चलिरहेछ क्या, जुन हाम्रो काठमाडौँको, मैले अरू ठाउँको जिल्लाको फोकस गरिनँ, किन मलाई अहिले म्यान्डेट काठमाडौँ महानगरपालिकाका यहाँका मतदाताले मलाई अहिले उपमेयरको पद सुम्पाइदिनु भएको छ, होइन, त्यो जिम्मेवारी दिनुभएको छ।
प्रोग्रेसिभ हुनु आवश्यक छैन?
त्यो जिम्मेवारीलाई वहन गरेर म के भन्छु भने यहाँको संस्कृतिसँग, यहाँको सम्पदासँग खेलवाड गर्नु हुँदैन। किन हामीले जति पनि एउटा कुरा के यो सिद्धिन थाल्यो भने तपाईँलाई भोलि हाम्रो देश भन्ने चिज पनि खोज्नुपर्ने अवस्था हुन्छ। अहिले तपाईँलाई मैले भन्नुपर्दाखेरि देश कसरी चिनार भइरहेछ त, चिनारी कसरी भइरहेछ? सबै त त्यही संस्कृति नै देखाएर चिनारी भइरहेको हो नि त, नेपाल भनेर चिनाइरहेको। जब संस्कृति नै मास्न थालिसकेपछि त अनि भोलि देशको आइडेन्टिटी खोइ, देश कसरी चिनाउने हामीले, कुन आधारमा चिनाउने भनेपछि त आधारै नभएपछि सिध्याउनु लागेको छ भने त यसमा त पक्कै पनि जनता त उठिने स्वाभाविकै हो नि।
किन आउँछ त यस्तो विधेयक जुन आम उपत्यकावासी, अझ भनौँ यो गुठी संस्कृति संरक्षण गर्नेहरूका विपक्षमा हो भने यस्तो विधेयक किन आउँछ?
पहिलो कुरा चाहिँ मैले के गरेँ भने जुन ज्येष्ठको 26 गते हाम्रा यहाँ काठमाडौँका जुन युवा महिला पुरुष सबै गए त्यहाँ मण्डलामा माइती घरमा जब शान्तिपूर्वक धरनाले चाहिँ मतलब आन्दोलन गरिरहेको थियो भने त्यो आन्दोलनलाई त्यस्तो विधि चाहिँ मेरो विचारमा चाहिँ पानीको फोहोरा, पुलिसको पहरा लाएर पुलिसले लात्ताले हिर्काउनु पर्ने अवस्था त कसले गरायो त? नेपाल सरकारले होइन? मैले भन्न खोजेँ त्यसलाई त सहकार्य गरेर अगाडि बढ्न सक्नुपर्ने थियो नि त उहाँहरूले। त्यो एकैचोटि पानीको फोहोरा र लात्ताले हिर्काउनु पर्ने अवस्था त थिएन, टाउको फुटाल्नु पर्ने अवस्था त थिएन। तर एउटा जनताले मलाई त्यो ठाउँमा पुर्याइसकेपछि जब यहाँका मान्छेलाई लात्ताले हिर्काउँछ, यो उपप्रमुखले चाहिँ टुलुटुलु हेरेर बस्न सकिएन। म तपाईँहरूलाई क्लियर कुरा गर्नुपर्छ, यो विधेयकको विषयमा हाम्रो मात्र कुरा होइन, यो 3 करोड जनताको चाहिँ आवाज हो। यो जनताको मनोबल, जनताको भावनालाई हामीले टेकेर अगाडि बढ्नु हुँदैन।
कहिलेकाहीँ त जनताले गलत कुराको पनि नेतृत्व गर्छ नि, कहिलेकाहीँ लिडर हुनु र ल्याडर हुनुमा त फरक छ नि, जनतालाई बुझाएर यो राम्रो कुरा हो, यो गुठी विधेयकको पनि राम्रो विषय चाहिँ यो हो, यो चाहिँ खराब हो, यो चाहिँ संशोधन गरौँ, गुठी विधेयक ठिक छ, यो कुरा चाहिँ संशोधन गरौँ भनेर त्यहाँ कतै आवाज उठेको सुनिएन।
होइन, फरक छ। एकदम एकदम नै, त्यो कुराहरू त आइहाल्छ। अब त्यो मिटिङमा त म बसिएको छैन, किनभने मलाई त कहिले मैले चाहिँ जुन आफूले भूमिका खेल्नुपर्ने हो त्यो भूमिका रोल खेलि नै राखेको छु। अर्को कुरा म के भन्छु भने अब सहकार्यमा आउनु पर्यो नि त।
भनेको पहिलो कुरा उपमेयरज्यू, यो बिना छलफल आयो, त्यस कारणले पहिलो असन्तुष्टि तपाईँहरूको त्यहाँ अब छलफल गरेर
बिना छलफल हो। बिना छलफल आएको, छलफल गरेर अगाडि बढ्न सकिन्छ, हामी कुन कुन राम्रो हो त्यो राख्न सकिन्छ। तर मैले भन्न खोजेको यो चाहिँ प्राधिकरणलाई दिने कुरामा चाहिँ हामी सहमत छैन। सबभन्दा
गुठीभित्रको व्यथिति, त्यहाँका विसङ्गति, त्यहाँका अनियमितताका कुराहरू त तपाईँ हामीले सुनिरहेकै छौँ, उपमेयरज्यूले सुन्नुभयो होला, त्यसलाई पनि त सुधार गर्नु पर्यो होला नि सरकारले, त्यसको नि प्रयत्न गरेको हो।
सुनिरहेको छु, होइन, त्यसलाई पनि सुधार गर्दै, त्यसलाई पनि सुधार गर्दै हामी अगाडि बढ्नु। त्यो सबभन्दा पहिलो के त भने त्यसको लागि के गर्नु पर्यो त भने उहाँहरू सबैसँग सहकार्य गरेर अगाडि बढ्नु पर्यो नि त।
तपाईँको यो गुठी विधेयकलाई यो संसदमा क्याबिनेटले पास गरेदेखि, संसदमा प्रवेश गरेदेखि फिर्ता हुँदासम्म तपाईँको निरन्तर तपाईँले विरोध गर्दै आउनु भएको छ, आफ्नो आवाज बुलन्द गर्दै आउनु भएको छ र अन्ततः फिर्ता भयो।
निरन्तरता भइरहन्छ। हजुर,
अब यसपछि सुधारिएर तपाईँहरू छलफल गरेर फेरि विधेयक आओस्, यो क्षेत्र गुठीलाई व्यवस्थित, अनुशासित, मर्यादित र सँगसँगै यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सकोस्, चाहना त्यही हो,
व्यवस्थित, एकदम अनुशासित हो। तर टीकै चाहना त्यही हो। तर टीकै हाम्रा जुन गुठी चलाइराख्नु भएको छ नि, जुन पूजा आजा यो तान्त्रिक विद्याबाट चलिरहेका पूजाहरू छन् थुप्रै छ, त्यसलाई असर नपर्ने गरेर, त्यसलाई असर पार्नु हुँदैन।
त्यसलाई असर नपरोस्।
त्यसलाई असर पर्यो भने भोलि यो देशलाई पनि प्रश्न चिन्हहरू थुप्रो आउँछ।
ठिक छ उपमेयरज्यू, म अर्को सन्दर्भमा जान चाहेँ। तपाईँहरू अहिले यो मुलुकभरिका स्थानीय तहले हेरिरहेको नगरपालिका काठमाडौँ महानगरपालिकाको नगरसभा गर्दै हुनुहुन्छ।
हजुर,
योपालि तपाईँहरूको हुन त योभन्दा विगतमा धेरै कुराहरू आए, नगरपालिकाभित्रैका मतभेदका कुराहरू पनि आए। अब बाहिर सुनिन्छ मेयर र उपमेयर बीचको यो मतभेदका कारण नगरसभा पनि सफल हुन्छ हुँदैन अथवा यसले लिने बाटो कस्तो हुन्छ भन्ने एक खालको मानिसमा, काठमाडौँवासीमा पनि शङ्काको अवस्था छ। के छ रियालिटी भनिदिनुहोस् न।
अब रियालिटी त खासै मलाई लाग्छ काठमाडौं महानगरपालिकाको सबै कुराहरू विकास निर्माण हेरेर यो 77 जिल्लामा जाने हो। मैले जहिले पनि भन्ने गरिराखेको छु। पहिलो कुरा यहाँको चलाएको कदमबाट अरू जिल्लाले त्यो कदम चलाउने हो, होइन? त्यसैले काठमाडौं महानगरपालिकामा जस्तो नीति ऐनहरू बनेको छ त्यही ऐन हेरेर 77 जिल्लामा पुग्ने हो। त्यसकारण मैले के भन्न चाहन्छु भने उहाँको र मेरो त्यस्तो विमति होइन। विमति कहाँनिर छ त भन्दाखेरि उहाँले सबभन्दा पहिला त समन्वय नै गर्न चाहनुहुन्न।
तपाईँहरूको अधिकार स्पष्ट व्याख्या गरिदिएको छ संविधानले, तपाईँलाई कानुनी अधिकार दिएको छ, ऐनले तपाईँलाई बाँकी 3टा अधिकार दिएको छ, होइन?
चारवटा अधिकार देऊ छ छ छ छ छ छ
त्यो अधिकार प्रयोग गर्न पनि समस्या छ, मेयरज्यूबाट समस्या छ।
होइन, यस्तो छ, अधिकार प्रयोग गर्न कस्तो भने पहिला त त्यो अधिकार लिन नै मलाई गाह्रो भयो। यदि म मेयर भइदिएको भए मैले सबै कर्मचारीहरूलाई बोलाएर उहाँको अधिकारहरू के हो सबै अध्ययन गरेर उहाँलाई काम गर्न अगाडि बढाइदिनुहोस् भन्ने भए त कुरै सिद्धियो नि। मलाई लाग्छ है त्यस्तो, म त्यसरी हेर्थेँ होला।
ऐनमा भएको अधिकार कसैले दिनुपर्छ र उपमेयरज्यूले?
अब दिनु यसो समिति बनाउनु पर्छ। अब उपप्रमुख भनेर चाहिँ नाउँ एउटा मात्र तोकिएको हुन्छ, एक्लैले त केही पनि गर्न सक्दैन, होइन? जस्तै न्यायिक समिति छ, समिति नै नबन्ने स्थिति परेको थियो।
भनेको समिति नै नबन्ने स्थिति भयो।
अनि मैले भने यो फङ्सन गर्नु पर्यो, जुन अधिकारहरू दिइराखेको छ त्यो अधिकार दिनलाई पनि न्यायिक समितिदेखि सुरु भएको अन्तिममा आखिरमा मैले यो अनुगमन समिति पनि त्यसरी नै लडेर लिनु पर्यो। कर्मचारी र जनप्रतिनिधि एउटा रथको दुईटा पाङ्रा हो, उहाँहरूसँग पनि सल्लाह लिएर, होइन? अब हामीले चित्त नबुझेको त उहाँलाई त हामीले त के भने हामीले काठमाडौं महानगरपालिकाले यो स्थिति यो अवस्था हेर्न चाहेको छौँ, त्यो अवस्था तपाईँहरूले बनाउनु पर्छ। हामीले खालि तपाईँहरूलाई निर्देशन दिने हो, त्यो निर्देशनको पालना कर्मचारीले गर्नुपर्छ भनेर।
ठिक छ, अहिले तपाईँहरू नगरसभामा हुनुहुन्छ, नगरसभा जारी नै छ, होइन?
हजुर छ छ छ जारी नै छ। हजुर
यसपटक काठमाडौं महानगरपालिकाको बजेट चाहिँ कति छ उपमेयरज्यू?
15 अरब 50 करोड समथिङ चाहन्छ।
योपालि नयाँ योजना 1 2 3 भन्दाखेरि यो हाम्रो कन्भर्सेसन सुनिरहने दर्शकहरूलाई काठमाडौं महानगरपालिकाले यो वर्ष चाहिँ यस्तो गर्दै रहेछ भनेर कमसेकम नभए पनि नदेखे पनि गफ गर्ने एउटा माध्यम त हुन्थ्यो नि, के हुनसक्छ 1 2 3?
होइन, मेरो इच्छा चाहिँ के छ त भन्दा त्यसमा लेखेकै छ, नीतिमा लेखेकै छ। अब यावत यो स्वास्थ्य शिक्षा भनेको त जहिले पनि भइ नै राख्ने हो। अहिले ठुलो योजनाहरू चाहिँ फ्लाइओभरको भयो, अर्को चाहिँ मोनोरेलको कुराहरू पनि त्यसमा समावेश गरेका छौँ।
फ्लाइओभर यो वर्ष सुरु हुन्छ,
सुरु हुन्छ भन्नाले त्यसमा समावेश गरेका छ, किन नीति तथा कार्यक्रम त मसँग सल्लाह गरेर गरेको त छैन नि त।
तर कसरी पुरा हुन्छ भन्ने हजुरलाई पनि थाहा छैन।
मैले पनि थाहा छैन छ, त्यसमा छ छ छ छ यो फ्लाइओभर पनि छ।
छन चाहिँ छ, होइन? मोनोरेल पनि छ, यो फ्लाइओभर पनि छ, अरू के के छ?
अब अहिलेलाई इमिडिएटली चाहिने चाहिँ यही छ मेन चाहिँ, किन त हाम्रो यो ट्राफिक जामहरू यत्तिकै भइरहेछ, होइन? मान्छेहरू समयमा पुग्न सकिरहेको छैन। मैले तपाईँहरूलाई अहिले पनि भने, किन भने त भने पुग्ने बेला खुर्र गयो भने त त्यो 10-15 मिनटमै पुग्ने बाटो हो, तर जामको कारणले गर्दाखेरि हामी 1 घन्टा अगाडिदेखि हिँड्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिने भनेको हामीलाई या मोनोरेल या फ्लाइओभर हो, यसलाई चाहिँ हामीले फोकस गर्नुपर्छ भनेर चाहिँ मेरो आफ्नो नीतिबाट चाहिँ त्यसलाई चाहिँ फोकस गरेका छौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा।
गरिमा विकास बैंक, एक्सेस टु अल।
उपमेयरज्यू, तपाईँ यो आन्तरिक राजस्व
राजस्व परामर्श समिति भन्छ।
परामर्श भनौँ, त्यसमा पनि तपाईँ हुनुहुन्छ, तपाईँ संयोजकै हुनुहुन्छ।
हो, संयोजकै।
त्यसको पनि यो काठमाडौँ उपत्यकामा कन्ट्रिब्युसन गर्ने देशभरिका 75 जिल्लाका मानिसहरू यहाँ आएर कन्ट्रिब्युसन गर्नुहुन्छ।
एकदम, एकदम।
होइन?
हो नि, हो नि।
र त्यो आधारमा महानगरको अरू हेरी बजेट पनि ठुलो छ, किनभने 75 जिल्लाका नागरिक यहाँ आएर कन्ट्रिब्युसन गर्छन्।
एकदम, एकदम हो।
एउटा कुरा। दोस्रो कुरो, अर्को, यदि उनीहरूले तपाईँको बजेटमा, तपाईँको कार्यक्रममा चाहिँ कन्ट्रिब्युसन गर्छन् भने उनीहरूका मुद्दाहरूलाई पनि महानगरले सम्बोधन गर्नुपर्छ होला नि, होइन?
पर्छ नि, एकदम पर्छ, त्यो पर्छ। अनि
अहिले बाहिरबाट आएर सानो कुरा गरौँ, घर भाडामा बस्ने एउटा व्यक्तिले उसले घर भाडा तिर्या हुन्छ, तर अधिकांश ठाउँमा हेर्ने हो भने त्यो भाडा कर सरकारलाई, महानगरलाई बुझाएको देखिया छैन।
हजुर, हो।
देखिँदैन पनि, त्यो उठाउने विषयमा तपाईँको प्रयत्न के हुन्छ?
देखिँदैन, हो।
किनभने कन्ट्रिब्युसन त बाहिरबाट आउनेले महानगरमा कन्ट्रिब्युसन गरेका छन्, तर तपाईँकै नगरवासीले त्यो कर तपाईँको नगरमा तिर्दैन।
छ, छ, छ। तिरेको छैन, अहिलेसम्म पुगेको छैन।
त्यसका लागि अब के गर्नुहुन्छ?
अब राजस्व परामर्श समिति आउनु बित्तिकै मैले मेयर साहबसँग एउटा रिक्वेस्ट गरेको थिएँ, मेयर साहब, हामी पनि पिएचडी होल्डर गरेर राजनीति गरेको होइन, होइन? हामी राजनीतिकमा त पुख्त भयौँ, तर सबै कुरा ज्ञान त हामीसँग हुँदैन। मैले बुझेको अनुसार चाहिँ पहिलो कुरा काठमाडौँ महानगरपालिकामा के चाहियो त भन्दाखेरि प्रत्येक वडाको डाटा चाहियो। डाटा बिना हामी अगाडि बढ्न सक्दैन। यो घरमा कतिवटा कोठा छ, त्यो कोठाभित्र कतिवटा बालमा दिइरहेछ, कस्तो चाहिँ बालमा दिइरहेछ, कस्तो घरपेटी बसिरहेछ, यो वडाभित्रमा कतिवटा हस्पिटल छ भन्ने त सबै डाटा चाहियो नि, एक्ज्याक्ट डाटा त चाहियो नि। हो, त्यो डाटा भनेर कराउँदा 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 आज 2 कार्यकाल पनि सिद्धियो भन्न खोजेँ।
भने महानगरपालिकासँग डाटा छैन।
छैन, डाटा, एक्ज्याक्ट डाटा छैन। त्यो पैसा पनि छुटाएको छ, झन्डै झन्डै 10 करोड रुपियाँ दाम डाटा पनि डाटा कलेक्सन गर्नको लागि त्यो पैसा पनि छुटाएको छु। अब मेरो चाहिँ के छ भने कुनै संघ संस्थाहरू हुन्छ नि, युवाहरूलाई परिचालन पनि हुन्छ। अब युवाहरू दिनभरि कलेज जान्छ या बिहान पख कलेज जान्छ भने बिहानभरि कलेज जान्छ, दिउँसोभरि यही डाटा कलेक्सनको लागि उहाँलाई पनि दुई चार पैसा भयो, होइन? राम्रो एक्ज्याक्ट डाटा चाहियो हामीलाई, अलिक कडी कराउका साथ, बरु अलिकति मेहनत गरेकोमा।
अब 76 भइहाल्यो, अब 2 वर्षपछि त राष्ट्रिय जनगणना नै हुन्छ, होइन?
त्यो राष्ट्रिय जनगणना नै हुँदैछ।
त्यति बेला त आइहाल्छ।
आइहाल्छ, तर म
तपाईँले 2 वर्ष अगाडिदेखि मेयरज्यूलाई गरौँ गरौँ भन्दा भन्दै, किनभने डाटा भयो भने कहाँ कति के गर्नुपर्ने छ पिक्चर स्पष्ट हुन्छ।
अझ यो जति आइरहेको पिक्चर स्पष्ट हुन्छ। अझ यो अझ सबैले कर तिर्नुपर्छ भन्ने चेतनै भएको छैन, होइन? हुन त यो जति पनि हामीले विकास भइरहेको छ, यो जनताकै ट्याक्सबाट नै हामीले विकास गर्ने हो।
यो तपाईँ बजेट योजना तर्जुमा समितिको पनि त संयोजक हुनुहुन्छ, होइन?
हो।
यो पालिको बजेट योजना तपाईँले बनाउनु भएन त्यसो भए महानगरको?
होइन, बजेट तर्जुमा बनायौँ, होइन, नबनाएको होइन। जस्तै बजेट यस्तै मेन चाहिँ अब त्यही 5 करोड, 5 अरब 50 करोडकोमा हामी पहिला सिलिङ तोक्यौँ यतिसम्मको भनेर। अनि प्रत्येक वडा वडामा कति कति बजेट पठाउने हो भन्ने कुरा पनि हामीले निकै वडा अध्यक्ष समितिहरू एउटा 11वटा समिति, वडा अध्यक्षहरूको एउटा 11वटा समिति छ, बनाइएको छ अस्ति। त्यो सबै समितिलाई बोलाएर मैले चाहिँ छलफलमा पनि अगाडि बढाएँ। अब छलफलमा बढाएँ, उहाँले चाहिँ अब कुनै ठुलो वडा छ, कुनै सानो वडा छ, त्यो तिनटै वडालाई चाहिँ मिसकट गरेर भन्नाले ठुलो वडामा कुनै त अब 1 लाखै जनसङ्ख्या भएको वडा पनि छ। अब कुरै गर्ने भने 16 ठुलो छ, 32 ठुलो छ, 14 ठुलो छ, 15 ठुलो छ, यस्तो यस्तो वडालाई चाहिँ अझ पनि हामीले चाहिँ म्याक्सिमम् बजेटहरू चाहिँ दिनुपर्ने आवश्यकताहरू छ। किन त पूर्ण रूपमा त्यो 3 करोडले चलाउन सकिरहेको छैन, पुगेको छैन।
वडामा तपाईँले दिने बजेट अहिले के शीर्षकमा बढी दिनुहुन्छ?
हामी विकास भौतिकमै हो।
भौतिकमै।
भौतिक विकास निर्माणलाई नै बढी, अरू त छँदैछ स्वास्थ्यमा, शिक्षामा, होइन, तर मेन चाहिँ बढी त विकासमै जान्छ नि त, होइन? विकास निर्माणलाई नै हामीले चाहिँ फोकस गरेका छौँ। विकास निर्माण पनि कस्तो विकास निर्माण भन्दाखेरि मैले प्रत्येक वडा अध्यक्षज्यूहरूलाई, 1 देखि 32 वडा अध्यक्षज्यूहरूलाई मैले के एउटा चाहिँ भनिदिएको छु भने तपाईँहरूले अहिले जनतालाई खुसी पार्ने किसिमको ब्लक छाप्ने, यो पिच गर्ने, ढुङ्गा छाप्ने त्यो मात्र काम नगर्नु होला। अहिले एकछिनको लागि खुसी हुन्छ, पछि यो बर्सातको समयमा ढल जाम भयो भने त्यही ब्याक आयो भने घर घरमा छिर्यो भने यो हामीलाई गाली खाने बाहेक केही पनि, पैसा पनि गयो, नाश पनि भयो, समय पनि गयो। त्यसैले तपाईँहरूले पहिलो कुरा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले ढललाई नै परिणत गर्नुहोस्।
जुन 18 वर्ष अगाडि राखेको ढल र अहिले घना बस्ती भइसक्यो, अहिले चाहिँ त्यो ढल काम कुनै पनि काम लाग्दैन। सबै ढल निकाल्नुहोस् अनि ठुल्ठुलो ढल हाल्नुहोस्, अनि त्यसपछि पानीको पनि पाइपलाइनहरूलाई चाहिँ बिछाउँदै अगाडि लैजानुहोस्। त्यसपछि अनि हामीलाई केही नभए पनि 10-15 वर्षसम्म छुन नपर्ने किसिमले हामीले विकास गरौँ भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ निर्देशन दिएको छु। अनि त्यही किसिमले चाहिँ अहिले वडा अध्यक्षज्यूहरूले पनि आफ्नो तरिकाको विकासहरू गरिराख्नु भएको छ, त्यसमा दुई मत छैन।
विशेष गरी तपाईँ उपमेयर पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ होइन? यो महिला, दलित, जनजाति भनौँ, ज्येष्ठ नागरिकहरू भए, विशेष अपाङ्गता भएका व्यक्तिहरू भए, उहाँहरूका लागि विशेष लक्षित क्षेत्र भनेर तपाईँहरूले भन्नुहुन्छ, लक्षित वर्गका लागि चाहिँ योपालि आशा लाग्दो कार्यक्रम के छ?
अपाङ्ग भयो। अब यो देशले महिला मैत्री देश खोजिसकेको छ, महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ। स्वयं उपप्रमुख पनि महिला भएको कारणले गर्दाखेरि अहिले 96% त महिलाहरू उपप्रमुख नै छ नि। त्यसैले महिलाहरूलाई इन्भल्भ गरेर हामी अगाडि बढ्नै सकिँदैन, होइन? त्यसैले महिलाहरूलाई सशक्त रूपमा अगाडि कसरी बनाउने, बढाउने र अगाडि बढाउँदै गर्दाखेरि उनीहरूलाई आर्थिक क्रान्तिको पनि आवश्यकता छ। राजनीतिकमा पनि अगाडि बढाउँदै, किन आफ्नो अधिकार, हक अधिकार त राजनीतिकमै हो नि अगाडि बढ्ने। जसरी मैले पनि राजनीतिक नगरेको भए त आफ्नो हक अधिकारका लागि त यो ठाउँसम्म त पुग्न सकिँदैन थियो होला नि। राजनीति गरेका कारणले गर्दाखेरि त आज काठमाडौं महानगरपालिकाको उपप्रमुख भएँ नि त। त्यसैले मैले अब महिलाहरू चुप लाएर घरमा बस्ने होइन, घरको काम त बिहानदेखि बेलुकासम्म गरे पनि कहिले पनि सिद्धिँदैन, त्यो म्यानेज गर्ने आफूले हो, त्यो समयलाई म्यानेज गर्ने आफूले हो। म योसम्म बन्न सक्छु भन्ने कुरा चाहिँ आफूले नै सोच्ने हो, होइन?
तपाईँ राष्ट्रपति बन्ने लक्ष्य लिइरहँदा काठमाडौं महानगरपालिकालाई धेरै अगाडिदेखि सुन्दै आएको थियो होइन, स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्दै आएका थुप्रै कुराहरू सुनेको थियो होइन?
त्यसैले महिलाहरूलाई अहिले
तपाईँको सपना चाहिँ अझै बाँकी छ नि त, बाँकी 3 वर्ष, करिब 3 वर्ष छ होइन?
छ।
तपाईँले कस्तो बनाउनुहुन्छ काठमाडौँलाई?
म तपाईँहरूलाई भन्नु पर्दाखेरि मैले भोट माग्न जाँदाखेरि कहिले पनि यस्तो नचाहिँदो आश्वासन चाहिँ मैले जनतामा गरिनँ। यो चाहिने आश्वासन पनि होइन, जनता हाँस्ने आश्वासन दिनु पनि हुँदैन। विश्वास दिन, पहिला विश्वास लिन सक्नु पर्यो, होइन? यो नचाहिँदो कुरा स्विजरल्यान्ड बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु, मेरो मुखबाट कहिले पनि आउँदैन। हेर्नुहोस्, काठमाडौँलाई जरादेखि बनाउँदै बनाउँदै काठमाडौँ जस्तो बनाउनु पर्यो।
काठमाडौँलाई काठमाडौँ जस्तै बनाउनुहुन्छ।
हाम्रो संस्कृति र सम्पदाले भरिएको काठमाडौँ बनाउनु पर्यो। विडम्बना सङ्घर्ष पनि यसैको लागि तपाईँहरूले हरेक समयमा देखि पनि राख्नु भएको छ।
तपाईँको सङ्घर्ष पनि त्यसैका लागि हो।
आज रानी पोखरी बचिएकै छ, न त अर्कै किसिमले बनेकै हुन्थ्यो। आज मैले धरहरामा पनि प्रश्न चिन्ह गरेकै हो, अब धरहरा बनाउनु परेन भनेर भनेकै हो। धरहरा किन बनाउनु पर्यो? 90 सालमा पनि भुइँचालो गएको, 72 सालमा पनि भुइँचालो गयो। अब 90 सालको लेखाजोखा छैन, 72 सालको त लेखाजोखा छ नि। त्यही कारणले गर्दाखेरि त्यो टुप्पोलाई बचाउनु पर्छ भनेर म आफैले पनि तिरपाल राख्न गएको तपाईँहरूलाई थाहा पनि छ, होइन? त्यसैले यसलाई चाहिँ फ्रेमले छोपेर, स्टिलको फ्रेम राखेर काँचले छोपेर राख्नुपर्छ भने हुन त त्यही किसिमले बन्ने भयो, तर फेरि त्यहाँ 22 तल्लाको फेरि धरहरा बन्दैछ। तर म के भन्छु भने त्यो बनाउनुभन्दा त्यसलाई चाहिँ एउटा स्मारक पार्कलाई परिणत गरेर र त्यहाँ जति सक्छ हाम्रो पर्यटकहरूलाई चाहिँ आगमन गर्नु पर्ने सक्ने चाहिँ हामी यो महानगरपालिकाले बनाउनु पर्छ। यो हेरेर अनि अरू जिल्लामा पनि जाने हो। हाम्रो पोखरा यत्तिकै सुन्दर छ, सुदूरपश्चिम हेर्नु त्यत्तिकै सुन्दर छ। हामीले प्राकृतिक चिज सबै दिएको छ, खालि व्यवस्थित गर्न मात्र हो हामीले खोजेको।
ठिक छ उपमेयरज्यू, अन्तिममा केही भन्नुहुन्छ जनतालाई, काठमाडौँवासी?
अब काठमाडौँवासीलाई भन्नुपर्ने त केही पनि छैन, उहाँले साथ सहयोग गरि नै राखेको छ। अर्को कुरा चाहिँ उपप्रमुखसँग बजेट चलाउनु पाउने अधिकार छैन भन्ने कुरा पनि उहाँलाई प्रष्ट रूपमा थाहा छ। अब विडम्बना त्यहीँनिर छ, बजेट बनाउने उपप्रमुख, बजेट चलाउने प्रमुख भएको छ।
एउटा कुरा भनिदिनुहोस् न, यो झगडा चाहिँ नगरे हुन्थ्यो भन्ने दर्शकहरू हुन्छ नि, काम गर्दै हुन्थ्यो, झगडा नगरे हुन्थ्यो भन्ने तपाईँका जनतालाई चाहिँ के भन्नुहुन्छ?
हो, त्यो त हो। होइन, मैले जनतामाझ मैले चाहिने कुरामा कहिले पनि मेयर साहबसँग नचाहिने कुरामा झगडा गरेकै छैन। म जनतालाई पूर्ण रूपमा यो भन्न चाहन्छु। अनि म जनतासँग नै प्रश्न पनि गरिराखेको छु के मैले रानी पोखरीको स्ट्यान्ड लिनु चाहिँ गलत भयो त भन्छु। म चाहिँ उहाँसँग नै प्रश्न गर्छु म चाहिँ, होइन? के मैले टुँडिखेलको त्यहाँ 42वटा पसल कसरी थपियो त भनेर प्रश्न गर्नु के त्यो गलत थियो त? त्यो चाहिँ त मेयर उपमेयरको मात्र त नासो त होइन नि, त्यो नासो त 3 करोड जनताको नासो हो नि त यो त। किन फेरि 72 सालको भुइँचालो गएको धेरै भएको छैन। यही हातले बाटो रोडमा बसेर भात लिएर लाइन बसेर भात लिएको खाना खाएको त बिर्सेको छैन नि त। अनि त्यही अवस्था आयो भने अनि हामी बस्न जाने कहाँ त?
अनि यो के जनताले मलाई दोष दिन्छ र? मलाई लाग्छ जनता बुझेको छ।
हस् उपमेयरज्यू, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीसँग कुराकानी गर्यौँ। विशेष गरी गुठी विधेयक सँगसँगै काठमाडौँ महानगरपालिकाले जारी राखेको नगरसभा र सँगसँगै मेयर र उपमेयर बीचका बेला बेलामा आउने द्वन्द्वका विषयलाई पनि कार्यक्रममा छलफल गर्यौँ। आजको छलफल यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया सुझावको अपेक्षा गर्दै भोलि फेरि हामी यस्तै विषय र प्रस्तुति लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।